आज राजस्व हुँदा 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 हामीले अनुमान गरेको राजस्व पनि परिस्थितिमा अब हामीलाई चाहिँ हाम्रो निर्माणको लागि चाहिने चाहिँ सामानहरू विदेशबाट ल्याउनै नसक्ने परिस्थितिमा किन पुग्यौँ हामी? त्यसको मेरो निष्कर्ष के छ भनेदेखि मुलुकमा सुशासन नामको चिज चाहिँ भत्ताभुङ्ग भएछ। रुल अफ ल चाहिँ भन्छौँ हामी, रुल अफ लभित्र चाहिँ हाम्रा काम गर्ने तरिकाहरू पारदर्शी भएन भने, हामी जनता र देशलाई सोचेर काम गरिएन भने, या चाहिँ हाम्रो संविधान हाम्रो ऐन कानुनलाई चाहिँ तपाईँको सिरानी राखेर चाहिँ काम गरिएन भने हामी के हुनेछौँ? यो व्यथिति मौलाउने कुरा, अराजकता मौलाउने कुरा, अनुशासनहीनता मौलाउने कुरा हुन्छ। त्यस कारणले सुशासनको अभावमा न हामीले खर्च गर्न सकेका छौँ, न हामीले चाहिँ आम्दानी गर्न सकेका छौँ, न हामीले चाहिँ तपाईँको के अरे रोजगारी सिर्जना गर्न सकेका छौँ, न व्यापार बढाउन सकेका छौँ, न व्यवसाय बढाउन सकेका छौँ। यो सबभन्दा ठुलो चाहिँ अभाव चाहिँ सुशासनको अभाव रहेछ मुलुकमा। भ्रष्टाचार, ढिला सुस्ती, घुसखोरी चलिरहेकै छ नि। मैले चाहिँ चलेको छैन भनेर चाहिँ छोपेर हुन्छ र? तर त्यसलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ सामर्थ्य राज्यले निर्माण गर्न सकेको छैन। र यसको पछाडिको एउटा मूल कारण के रहेछ भने मुलुकमा चाहिँ राजनीतिक अस्थिरता यति धेरै बढ्दै गयो। हामी यहीँ छौँ, यो नेपाली कङ्ग्रेसको साथी यहीँ हुनुहुन्छ, माओवादी केन्द्रको साथी यहीँ हुनुहुन्छ, नेकपा एमालेको म अहिले मन्त्री भएर चाहिँ नेकपा एमाले भएर नबोले पनि म एमालेबाट मन्त्री भएको मान्छे, एमालेको उपमहासचिव भएको मान्छे, एमालेको कुराकानी गर्दाखेरि पनि अरू पार्टीको कुराकानी गर्दाखेरि पनि हामीले के गरेका छौँ? राजनीतिक स्थिरता कायम गर्ने कुरा चाहिँ हामीले गर्न सकेनौँ। 1.5 वर्षको अवधिभित्र हामीले 4-4 पटक सरकार फेर्छौँ। सरकार फेरेपछि राजनीतिक अस्थिरता भएपछि के हुन्छ? सरकार फेरिरहनेछ। सरकार फेरिरहेपछि त्यसको असर कहाँ पर्छ? नीतिगत स्थायित्व चाहिँ भत्किन्छ, कार्यक्रम स्थायित्व भत्किन्छ, खर्चको चाहिँ यी सबै चाहिँ के अरे प्रक्रियाहरू भत्किन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आज जे नौबत बिहोरिरहेका छौँ, जे परिस्थिति भइरहेको त्यो कारणले भएको भन्ने चाहिँ जस्तो लाग्छ मलाई। त्यस कारणले कर्मचारीहरू तपाईँको सरकारले काम गरिसकेपछि हामी जाउँ त चाइनामा गयो भने, सिङ्गापुरमा गयो भने सरकारले जे निर्णय गर्छ, जे चाहिँ कार्यक्रम ल्याउँछ, जे चाहिँ बजेट चाहिँ पास गर्छ, त्यसलाई चाहिँ अधिकतम रूपमा चाहिँ कार्यान्वयन गर्ने प्रयत्न गर्छ र त्यहाँको चाहिँ विकासमूलक काम यति धेरै रफ्तारमा भइरहेछ। त्यहाँको चाहिँ कर्मचारी चाहिँ स्वच्छ छ, त्यस कारणले त्यहाँ भ्रष्टाचार नियन्त्रण गर्ने काम त्यो कर्मचारी सहयोग गरिराखेका हुन्छ। त्यस कारणले यो चाहिँ सुशासनको अभावले गर्दाखेरि भएको र यो सुशासनको अभाव चाहिँ सुशासनको अभावमा चाहिँ अभाव के कारणले भएको भने नीतिगत अस्थायित्व या अस्थिरताले, नीतिगत अस्थिरता चाहिँ राजनीतिक अस्थिरता। त्यस कारणले त्यो राजनीतिक अस्तित्व अन्त्य गरेर यो मुलुकको आजका चुनौतीहरूको सामना गर्ने, आजका समस्याहरूको समाधान गर्ने उद्देश्यले अब त साह्रै धेरै के अरे भएन भनेर कहिले कहिले यो चाहिँ के अरे अनप्रेसिडेन्टेड इन्सिडेन्ट भन्छौँ नि, पोलिटिकल चाहिँ अनप्रेसिडेन्टेड इन्सिडेन्ट या चाहिँ तपाईँको दुर्लभ चाहिँ घटनाहरू संसदीय शासन प्रणाली भएको मुलुकमा संसदको सत्तारूढ सबभन्दा ठुलो दल र दोस्रो दल त जहिले पनि के अरे प्रतिपक्षी हुने चाहिँ चलन हो हाम्रो। दोस्रो दल पनि प्रमुख प्रतिपक्षी दल सत्तारूढ सबभन्दा ठुलो दल भनौँ न, अर्थात् संसदको पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार चलाउनु पर्ने परिस्थितिमा मुलुक चाहिँ किन पुग्यो? त्यस कारणले यसको चाहिँ आज समीक्षा गर्नुपर्ने जरुरी छ। र आज जसरी चाहिँ दुईवटा पार्टीको नेतृत्वमा अरू दलहरू पनि सामेल भएर सरकार बनाएको छ, कमसेकम यो चाहिँ फेरि त्यो बनेको भोलिपल्टदेखि चाहिँ हामी अस्थिरताको चाहिँ कुराहरू चाहिँ के अरे व्याख्यान गरिराखेका हुन्छौँ, लेखिराखेका हुन्छौँ, सम्प्रेषण गरिराखेका हुन्छौँ, होइन? सरकार त जान्छ जान्छ, सरकार जान्छ जान्छ, चिनमा गएपछि सरकार गइहाल्यो, भारतमा भ्रमण गएपछि सरकार गइहाल्यो भन्ने खालको हाम्रो जे खालको चाहिँ तपाईँको यो सञ्चार क्षेत्रबाट जे खालको प्रचार प्रसार हुन्छ त्यसले हाम्रो मुलुकलाई, हाम्रो समाजलाई, हाम्रो डेमोक्रेसीलाई कतिको मद्दत गरेको छ त्यो पनि ख्याल गरौँ न। त्यस कारणले चाहिँ यो सुशासन कायम गर्ने कुरामा मैले यो सबै त्यो पछाडि भूमिका बाँध्नुको पछाडिको कुरा के छ भने यो पत्रकारिता जगत या सञ्चार जगत चाहिँ व्यवस्थित भएन भने, त्यो मर्यादित भएन भने, त्यो एउटा चाहिँ के अरे मिसनमा चाहिँ के अरे लागेन भने मुलुकलाई बलियो बनाउनु पर्छ, जनतालाई बलियो बनाउनु पर्छ, यो हाम्रो चाहिँ लोकतन्त्र सुदृढ हुनुपर्छ या मुलुकमा छ भने एउटा हाम्रो मिसन त त्यो होला नि त। अरू अरू व्यवसाय अरू अरू काम गर्दा गर्दै पनि तर यो चाहिँ तिर चाहिँ हाम्रो यो क्षेत्र चाहिँ व्यवस्थित भएन भने सरकारलाई चाहिँ सुशासन कायम गर्ने कुरामा चाहिँ बारम्बार चाहिँ औँला ठडाउन सकिरहेन भने, सकेनौँ भने वास्तवमा चाहिँ सुशासन आउँदैन।
सुशासन नआएपछि लोकतन्त्र कमजोर बन्दै जान्छ, गणतन्त्र कमजोर बन्दै जान्छ भन्ने कुरा सबै साथीहरूले हेक्का राखिदिनु होला भन्ने मेरो अनुरोध छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले चाहिँ यदि यो चाहिँ सञ्चार क्षेत्र भन्दाखेरि तिनवटै चाहिँ क्षेत्र छ भने जम्मा मुख्य छ, त्यसको चाहिँ धेरै चाहिँ व्याख्या गरे पनि तपाईँको प्रिन्ट मिडियाको एउटा कुरा होला, सर्भिस पब्लिक सर्भिसमा या चाहिँ तपाईँको पब्लिसिङ के अरे मिडियामा चाहिँ प्रिन्ट मिडियाको एउटा कुरा होला। अब अर्को चाहिँ तपाईँको प्रिन्टिङ मिडिया र चाहिँ प्रिन्ट मिडिया र चाहिँ ब्रोडकास्टिङ मिडिया चाहिँ अलिक कमसेकम आफ्नो मूल धार चाहिँ नछोडेको जस्तो देखिन्छ। तर अनलाइन मिडियाहरू यति धेरै अराजक बने, यति धेरै अनुशासनहीन बन्यो, अब मान्छे त्यो के अरे मिसिङ फिसिङ बुलिङ के के भन्छौँ नि हामी सबै, हेट स्पिचहरू, त्यो नै तपाईँहरूको चाहिँ धेरै जसो वालमा त्यही देखिन्छ। यो डिजिटल प्लेटफर्महरू चाहिँ प्लेटफर्म चाहिँ सञ्चालन गर्ने साथीहरू, अनलाइन मिडिया सञ्चालन गर्ने साथीहरूको चाहिँ त्यो न व्यवस्थापन छ, न चाहिँ त्यो चाहिँ तपाईँको गरिमा पूर्वसर चलेको छ, त्यो यति धेरै अमर्यादित बनाएको छ। हाम्रो संस्कार संस्कृति त हाम्रो चाहिँ धेरै सभ्य संस्कृति हो नि, त हाम्रो संस्कृति संस्कारमाथि पनि हमला गरिराख्ने र हाम्रो चाहिँ तपाईँको आदर्शमाथि हमला गरिराख्ने, समाजलाई अमर्यादित बनाउने, अनुशासनहीन बनाउने, अराजक बनाउने यो चिज सम्भव हुन्छ त सभ्य समाजमा? हुँदैन होला। त्यस कारणले चाहिँ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अब हामीले चाहिँ यसपटक चाहिँ यो सबै चिज कमसेकम अनलाइन मिडियाको चाहिँ स्थापना, यसको प्रयोग, यसको सञ्चालन र यसको नियमन गर्न जरुरी छ। अझ त्यो नभएको हुनाले मुलुकमा चाहिँ अराजकता फैलियो। अनाहकमा एउटा मान्छेले एउटा कुरा भनिदिन्छ, तपाईँ मान्छेको चाहिँ तपाईँको जिन्दगीभरि चाहिँ कमाएको चाहिँ प्रतिष्ठा चाहिँ एक सेकेन्डमा चाहिँ समाप्त पारिदिन्छ। यसले सभ्य समाज निर्माण हुन्छ? हुँदैन होला नि। त्यस कारणले अनलाइन मिडियाको प्रयोग, सञ्चालन र नियमन गर्ने ऐन हामीले क्याबिनेटबाट पास गरिसकेका छौँ। अब यो संसद चाहिँ अलि लामो चाहिँ के अरे सम्म चाहिँ नबस्ने परिस्थिति बन्यो भने हामी के अरे राजनीतिक संयन्त्रमा छलफल गरेर चाहिँ अहिले अध्यादेशै पाठहरू हामीले तत्काल ल्याउनु पर्ने आवश्यकता भइसक्यो हामीलाई। होइन, चाँडै चाहिँ अब 15-20 दिनमा चाहिँ के अरे संसद चाहिँ चल्ने स्थिति बन्यो भने अध्यादेशको सहारा लिनु पनि परेन। फेरि हाम्रो बुझाइ के छ भने अध्यादेश भन्ने बित्तिकै त्यो अराजनीतिक चिज हो भन्ने ठान्छ। त्यो त संवैधानिक चाहिँ व्यवस्था हो, त्यो त कानुनी व्यवस्था हो, मुलुकमा आवश्यकता पर्दै त्यस्तो कुराहरू गर्न सक्छ, खालि राजनीतिक उद्देश्य प्राप्तिको लागि मात्रै होइन। राजनीतिक पूर्वाग्रहको लागि ल्यायो भने त्यो चाहिँ गलत कुरा हुन्छ, तर मुलुकको आवश्यकताको लागि ल्यायो भने त्यो चाहिँ सही हुन्छ, त्यो संवैधानिक कुरा हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो तपाईँहरूले। त्यस कारणले यसपटक चाहिँ हामी सोसल मिडिया चाहिँ को प्रयोग, स्थापना, सञ्चालन र चाहिँ नियमनको विधेयक चाहिँ हामी पास गर्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले चाहिँ तपाईँको सोसल साइबर क्राइम यति धेरै बढेको छ, यति धेरै हत्या, हिंसा, बलात्कार, लुटपाट के के भन्छौँ हामी, सबै सबै चाहिँ भइरहेछ त्यो चाहिँ के अरे अनलाइन मिडियाको माध्यमबाट। त्यस कारणले चाहिँ साइबर क्राइम जसरी जसरी बढिरहेछ, यो चाहिँ तत्काल रोकथाम गर्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने, यो नियमनको कुरा होइन साइबर क्राइम, यो त कन्ट्रोलको कुरा हो, यसलाई चाहिँ कमजोर बनाउनु, पराजित गर्ने कुरा हो। त्यस कारण त्यसको लागि चाहिँ हामीले साइबर क्राइमलाई चाहिँ व्यवस्थित गर्ने भने साइबर सेक्युरिटीको लागि चाहिँ हामीले तत्काल चाहिँ विधेयक चाहिँ बनाउँदैछौँ। विधेयक चाहिँ हाम्रो क्याबिनेटमा पुगेको छ, यो चाँडै त्यहाँबाट पास गरेर यसपटकको चाहिँ अधिवेशन हामी चाहिँ त्यसलाई पास गर्छौँ। यो दुईवटा कुरा भयो भने अझ यो क्षेत्रमा जे खालको चाहिँ अराजकता, जे खालको अपराध, जे खालको अपराधीकरण चाहिँ भइरहेको छ, जे खालको चाहिँ घटनाहरू, हिंसाहरू चाहिँ बढावा दिइरहेको छ, त्यसलाई रोक्न सक्छौँ हामी। र तेस्रो कुरा भनेको तपाईँहरूसँग जोडिएको चाहिँ एउटा विषय छ। हामी प्रेस काउन्सिल त हामीले बनायौँ होइन, तर प्रेस काउन्सिल आजको दिनमा अझै चाहिँ हामीलाई चाहिँ त्यो के अरे जुन लेभलमा त्यो चाहिँ बनाउनु पर्ने, जुन तहमा बनाउनु, जुन रूपमा त्यसको विस्तार गर्नुपर्ने, त्यो हुन नसकेका हुनाले त्यसलाई अझ क्वालिफाई गर्नलाई, अझ म्याग्निफाई गर्नको लागि हामीले मिडिया काउन्सिल विधेयक चाहिँ हामीले छलफलमा छ र चाहिँ तपाईँको राष्ट्रिय सभाको विधान समितिबाट त्यो पास भएर अहिले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा त्यो छलफलको लागि पुगेको छ। अब यो संसद खोले पनि त्यहीँ पुग्छ अब। र यही चाहिँ के अरे हिउँदे अधिवेशनमा चाहिँ हामी मिडिया काउन्सिल विधेयक पनि पास गर्दैछौँ। र त्यो गरेर चाहिँ यो नियमनको कामलाई अझ प्रभावकारी बनाउने र प्रेस काउन्सिललाई अझ चाहिँ शक्तिशाली बनाउने यो मिडिया काउन्सिलको माध्यमबाट र पत्रकारहरूको आफ्नै चाहिँ के अरे यो सबै पत्रकारिता क्षेत्रको नियमनको लागि स्वनियमनको कामलाई हामीले ज्यादा जोड दिएको छौँ। त्यो कुनै सरकारले, सरकारको कुनै मन्त्रालयले, कुनै विभागले गर्नुभन्दा एउटा अलग्गै चाहिँ तपाईँको इन्डिपेन्डेन्ट स्वायत्त मिडिया काउन्सिल गठन गरेर पत्रकारहरू नै त्यहीँ जानुहुन्छ, पत्रकारहरूले त्यो चाहिँ काम गर्नुहुन्छ, सरकारले त्यहाँ कुनै डाइरेक्ट हस्तक्षेप गर्दैन। यसरी चाहिँ पत्रकारिताको क्षेत्रको एउटा इन्डिपेन्डेन्सी, यसको चाहिँ तपाईँको अटोनोमीपन सबैलाई बचाएर यो क्षेत्रलाई चाहिँ नियमन गर्ने र आफैले स्वनियमन पनि गर्ने काम चाहिँ गर्नको लागि हामीले मिडिया काउन्सिल विधेयक चाहिँ ल्याउँदैछौँ यसपालि।
र अन्तिममा चाहिँ के भन्न चाहन्छु भने यो आम सञ्चार विधेयक पनि हामी चाहिँ बनाउनु पर्नेछ र आम सञ्चार विधेयक चाहिँ को चाहिँ ड्राफ्ट चाहिँ हामीले मन्त्रालयले गर्दैछौँ। तपाईँले पनि सुझाव पुऱ्याउन सक्नुहुन्छ। हामीले सुझावको लागि माग त गरिराखेका हुन्छौँ, त्यो कतिको धेरै प्रचार प्रसार भएको छ मलाई थाहा छैन, तर मैले भनेको छु सरोकारवालाहरूसँग छलफल गरेर उनीहरूको राय सुझाव लिएर मात्रै ऐन कानुन के अरे विधेयकहरू ड्राफ्ट गर्ने चाहिँ बानी बसालौँ हामी। र शाखाको चाहिँ कोठाबाट सुरु भएको टेबलबाट सुरु भएर उपसचिव, सहसचिव र सचिव हुँदै अनि मन्त्री मार्फत चाहिँ क्याबिनेटमा पुगेको चाहिँ विधेयकले चाहिँ जनताको मर्महरू चाहिँ बोक्दैन होला, या चाहिँ सरकारवालाको चाहिँ मुद्दा बोक्दैन होला, तिनीहरूको चाहिँ समस्याहरू चाहिँ बुझ्दैन होला, त्यसले बोक्दैन होला। त्यस कारण त्यो समाधानको एउटा चाहिँ के अरे साधन या माध्यम चाहिँ हुन सक्दैन होला। त्यस कारणले चाहिँ यो चाहिँ विधेयक बनाउने हाम्रो प्रक्रिया विधि जे छ त्यसलाई पनि अलिकति चेन्ज गरेर सरकारवालाहरूसँग पहिले छलफल गरौँ हामी। त्यहाँको समस्याहरू के के हो, त्यहाँको चुनौतीहरू के के हो, त्यहाँको चाहिँ हामीले गर्नुपर्ने दायित्वहरू के के छन्, त्यहाँको मूलभूत कुराहरू चाहिँ के अरे मा चाहिँ हामीले कुन चाहिँ कुरामा जोड दिनुपर्छ भन्ने कुराहरू पहिले सरकारवाला क्षेत्रसँग चाहिँ सम्बन्ध छलफल गरेर, र अहिले त केही नभए पनि प्रवेशमा छलफल चलाउन सक्छौँ हामी। त्यसपछि हामी मन्त्रालयमा लगेर त्यहाँ फेरि चाहिँ के अरे थप चाहिँ विशेषज्ञ भन्छौँ, बुद्धिजीवी भन्छौँ, थिङ्क ट्याङ्कहरू भन्छौँ, उनीहरूको पनि सुझाव लिएर बल्ल चाहिँ क्याबिनेटमा गएर त्यहाँदेखि संसदमा पठाएपछि बल्ल त्यो एउटा परिपक्व चाहिँ ऐन विधेयकको रूपमा चाहिँ संसदमा पेस हुन्छ र संसदबाट पारित गरेर राष्ट्रपतिले लालमोहर लगाएपछि बल्ल चाहिँ प्रमाणित गरेपछि बल्ल चाहिँ हाम्रो ऐन बन्ने होला। त्यस कारणले यो बनाउने प्रक्रियामा पनि हामी अलिकति नयाँ ढङ्गले जान खोजिरहेको स्थिति। त्यस कारणले नेपाल पत्रकार महासङ्घ मार्फत आम सञ्चार विधेयक आजको दिनमा कस्तो बन्नु पर्ला त, तपाईँले साथै प्रदेशबाट सबै चाहिँ जिल्लाहरूबाट पनि सुझाव चाहिँ अनलाइन मार्फत पठाइदिनु भयो भने हामीलाई धेरै चाहिँ सजिलो हुन्छ र त्यो विधेयक चाहिँ प्रभावकारी बनाउनु पर्ने हुन्छ। र अर्को चाहिँ पब्लिक सर्भिस ब्रोडकास्टिङ अर्गनाइजेसन भन्छ संस्था हामीले चाहिँ स्थापना गरेका छौँ। त्यसको सिइओ भर्खरै चाहिँ नियुक्त भएको छ। अब यसलाई चाहिँ नयाँ चाहिँ सिराबाट चाहिँ के अरे यो ब्रोडकास्टिङ मिडियाहरू सरकारको एटिभी या चाहिँ के रेडियो नेपाल लगायतका चाहिँ या चाहिँ के अरे हाम्रो चाहिँ आफ्नै एफएमहरू होला, त्यसलाई व्यवस्थित गर्ने कुरा, त्यसलाई परिचालन गर्ने कुरा चाहिँ हामीले नयाँ चाहिँ सिराबाट सुरु गरेका छौँ। यस्तै यस्तै प्रकारको खालि चाहिँ ब्रोडकास्टिङ चाहिँ के अरे मिडिया मात्रै होइन, हाम्रो चाहिँ तपाईँको पब्लिक सर्भिस प्रिन्टिङ मिडिया पनि जानुपर्ने होला नि त। प्रकार के अरे सार्वजनिक सेवा प्रसारण होइन संस्था मात्रै होइन, सार्वजनिक सेवा प्रकाशन संस्था पनि यस्तै चाहिँ तपाईँको के अरे नयाँ सिराबाट बनाउनु पर्ने, आधुनिक बनाउनु पर्ने, जनसरकारको विषय बनाउनु पर्ने र त्यसले आफ्नो चाहिँ तपाईँको यो बजारमा कम्पिटिसन गरेर केही न केही आफू इन्डिपेन्डेन्ट भएर चाहिँ आत्मनिर्भर भएर चलाउनु पनि सक्ने परिस्थिति बनोस् भनेर चाहिँ हामी अलिक नयाँ सिराबाट सूचनाको हकको चाहिँ प्रत्याभूति गर्नको लागि जनताको सूचनाको हक प्रत्याभूति साहुहरूको चाहिँ एकाडेमीहरूले, साहुहरूको चाहिँ बिग हाउसहरूले, या त्यो प्रिन्टिङ मिडिया होस् या चाहिँ त्यो चाहिँ ब्रोडकास्टिङ मिडिया होस् या अनलाइन मिडिया होस्, त्यसले चाहिँ पुरो गर्न त सक्दैन होला नि। त्यो जनताप्रति लक्षित भन्दैन, आफ्नो नाफाप्रति, आफ्नो व्यापारप्रति लक्षित हुन्छ। त्यस कारणले चाहिँ यो अमेरिकन मोडेलको जुन चाहिँ तपाईँको व्यापारिक घरानाहरूले चाहिँ जुन के अरे प्रिन्ट मिडियाहरू, ब्रोडकास्टिङ मिडियाहरू चलाउने चाहिँ कुरा जुन मोडेल छ त्यो छोडेर हामी अहिलेसम्म ब्रिटिस मोडलमै छौँ नि। त्यो समाजवादी मोडल हो। त्यो जनतासँग चाहिँ त्यो हाम्रो चाहिँ प्रिन्ट मिडियाहरू, हाम्रो के अरे या चाहिँ ब्रोडकास्टिङ मिडियाहरू सबै जनताप्रति प्रतिबद्ध भएर, राज्यको के अरे राज्यप्रति प्रतिबद्ध भएर, राज्यको चाहिँ भरथेकमा, राज्यको व्यवस्थापनमा सिङ्गो जनताको सूचनाको हकलाई प्रत्याभूत गर्ने, जनताको चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ अझ सुदृढ गर्ने, त्यस्तो खालको चाहिँ के अरे मिडियाहरू चाहियो भने, त्यसको चाहिँ के अरे मिडिया हाउसहरू चाहियो भनेर राज्यले चाहिँ स्थापना गरेका यी संस्थाहरू अब राज्यको मात्रै भर्ती गरेर बाँच्ने परिस्थिति त अहिले छैन। त्यस कारणले तिनीहरू पनि तपाईँको के अरे प्रोफेसनली पनि केही न केही आफ्नो इन्डिपेन्डेन्ट हुन सक्ने, त्यो के अरे यसको चाहिँ त्यो विज्ञापनको क्षेत्र होला, अरू क्षेत्र होला, त्यसमा पनि प्रतिस्पर्धा गरेर चाहिँ खान सक्ने, कार्यक्रमिक रूपमा पनि प्रतिस्पर्धा गरेर चाहिँ केही न केही कमाउन सक्ने, राज्यलाई मात्रै यसरी भार नहोस् भन्ने कुरा पनि बुझ्नुपर्ने परिस्थिति छ। त्यस कारण त्यस रूपले चलाउनको लागि पनि हामीले पिएसपी पनि हामी गोरखापत्र संस्थान या राज्य सरकारलाई पनि अब व्यवस्थित रूपमा चाहिँ व्यवस्थित गर्नुपर्ने, त्यसको चाहिँ कार्यक्षमता बढाउनु पर्ने, त्यसका माध्यमबाट हरेक घरमा चाहिँ तपाईँको सुनिने चाहिँ रेडियो, हरेक जनताको घरमा चाहिँ देखिने चाहिँ तपाईँको टेलिभिजन, हरेक चाहिँ ठाउँमा चाहिँ तपाईँको पढ्न सकिने अनलाइन मिडिया होला, त्यो गोरखापत्र अनलाइन मिडिया छ हाम्रो, अरू चाहिँ छ, सबैबाट चाहिँ गर्न सकिने मिडियाको रूपमा चाहिँ मिडियालाई डेभलप गरेर चाहिँ नेपालमा साँच्चै नै सूचना सञ्चारको क्षेत्रलाई एउटा व्यवस्थित, मर्यादित, सभ्य र लोकतन्त्रको आधारभूत खम्बाको रूपमा, सुशासनको प्रत्याभूत गर्ने एउटा चाहिँ खम्बाको रूपमा यो चाहिँ क्षेत्र चाहिँ परिचालित भइदियोस् भन्ने चाहिँ मन्त्रालयको चाहिँ चाहना छ, अहिलेको सरकारको चाहना छ। यही काममा तपाईँहरू सबैलाई म फेरि लागिरहनुको लागि अनुरोध गरेर अहिले चाहिँ हामी सरकारले जसरी चाहिँ नीतिगत चाहिँ कुराहरू र कानुनी कुराहरूमा अलिकति डिपार्चर गर्ने चाहिँ बारेमा सोचिरहेका छौँ।
साँच्चै नै भन्दाखेरि मैले यो कुरा किन भनेको भने दुःख लाग्छ कहिले कहिले। अहिले आजका दिनसम्म पनि कतिपय चाहिँ क्षेत्रमा मेरो मन्त्रालय, सञ्चार मन्त्रालय, अहिलेको सरकारको त्यो चाहिँ विभाग राजा महेन्द्रको कानुनबाट चलिरहेको छ भन्दाखेरि दुःख लाग्छ। हामीले चाहिँ बहुदल पञ्चायत गएर बहुदल आएपछि के गरेका छौँ? जम्मा एउटा मिडिया काउन्सिल विधेयक बनाएका छौँ नयाँ। नत्र त चाहिँ 13 सालको रेडियो ऐनमै चलिरहेको, 14 सालको राजशासन ऐनमै चलिरहेको, 18 सालको हुलाक सेवा भन्नुहोस्, 18 सालको गोरखपत्र भन्नुहोस्, यस्तो चाहिँ स्थिति के। अनि पछि त्यसमा त्यो कानुनहरू बनायो, कार्यादेशहरू गठन आदेशहरू बनायो, अनि चलाएर चाहिँ पुरानो कानुनलाई, पञ्चायती कानुनलाई नै सिरानी हालेर त्यसको तल तल आफूले चाहिँ अलिअलि चाहिँ तपाईँको रफुसफु गरेर काम चलाइरहेको मन्त्रालयले चाहिँ के योगदान दिन सक्छ अहिलेको चाहिँ आधुनिक चाहिँ लोकतन्त्रको लागि? त्यस कारणले गर्दाखेरि चाहिँ सबै नीतिहरू चाहिँ हाम्रो चेन्ज गर्नुपर्ने छ, सबै कानुनहरू चेन्ज गर्नुपर्ने छ। खालि चाहिँ बहुदल कालमा 53मा दूरसञ्चार ऐन संशोधन भयो एउटा, 26 सालमा ल्याएको दूरसञ्चार ऐन संशोधन भयो, 48 सालमा एउटा प्रेस काउन्सिल चाहिँ ऐन बन्यो, त्यो सबभन्दा ठुलो चाहिँ क्रान्तिकारी काम भएको रहेछ त्यतिखेर। अनि 80मा आएर बल्ल चाहिँ हाम्रो सूचना प्रविधि केन्द्र चाहिँ के अरे ऐन बन्यो एउटा जम्मा। बाँकी सबै चाहिँ के अरे सञ्चार क्षेत्रसँग जोडिएका सबै चाहिँ ऐनहरू चाहिँ पुरानै ऐन, पञ्चायती ऐनहरू, पञ्चायती नीतिमा चाहिँ आधारित भएर बसिरहेको थियो। त्यस कारणले कहिले कहिले हामीलाई चाहिँ पार्टीहरूलाई चाहिँ कङ्ग्रेस होला, एमाले होला, माओवादी केन्द्र होला, अरू पार्टीहरूलाई चाहिँ जनताले आलोचना गरेको विषय के छ भने क्रान्ति भयो, त्यत्रो ठुलो रक्तपात भयो, सारा जनताले चाहिँ त्याग बलिदान दिए, नेताले सफलतापूर्वक क्रान्ति सम्पन्नता गरे, तर क्रान्ति पश्चातको चाहिँ मुलुकको सामाजिक आर्थिक रूपान्तरणमा त्यसको मुख्य चाहिँ माध्यम त्यसको नीतिगत रूपान्तरण थियो, त्यसको ऐन कानुनको रूपान्तरण थियो, त्यसको संरचनात्मक ढाँचामा परिवर्तन थियो, हाम्रो काम गर्ने शैलीमा परिवर्तन हुनुपर्थ्यो। त्यो नभएको कारणले गर्दा आज हामी आलोच्य बनाएका छौँ, हाम्रो सरकार आलोच्य बनाएको छ, हाम्रो पार्टीहरू आलोच्य बनाएको छ। त्यस कारण योबाट चाहिँ बढी सिफ्ट गरेर हामीले अगाडि बढ्नुपर्नेछ। यस काममा सञ्चार मन्त्रालय आफ्नो चाहिँ क्षेत्रको कामको हिसाबले लागिरहेको कुरा यहाँ सबैलाई जानकारी गराउँदै पुनः तपाईँको यो चाहिँ महत्त्वपूर्ण कार्यक्रममा म चाहिँ आयोजक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिएर यो क्षेत्र व्यवस्थित भयो, यो क्षेत्र मर्यादित भयो भने हाम्रो लोकतन्त्र सुदृढ हुँदै जाने कुरा मैले भनिराख्नु परेन। हाम्रो संवैधानिक चाहिँ के अरे संरचना जे जे छ त्यो कुराहरूमा चाहिँ संवैधानिक चाहिँ ढङ्गले गर्नुपर्ने कामहरू चाहिँ व्यवस्थित रूपले गर्न नसकेको, रुल अफ ल चाहिँ कायम गर्न नसकेको, कहीँ चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सकेन, राजनीतिमा चाहिँ अपराधीकरण जुन ढङ्गले बढिरहेछ, अपराधको राजनीतिकरण जुन ढङ्गले भइरहेको छ, यसमा चाहिँ तिखो रूपमा चाहिँ आलोचना गर्नु न तपाईँहरू पार्टीहरूलाई। त्यसले चाहिँ सभ्य समाज निर्माणको लागि, साँच्चै नै भ्रष्टाचार मुक्त समाज निर्माणको लागि राजस्व किन वृद्धि भएन त्यहाँ चलाउनुहोस् न, राजस्व किन वृद्धि भएन, राजस्व वृद्धि नभएको सरकारको नीति चाहिँ गलत छ कि, त्यो ऐनमा गलत छ कि, या त्यसले चाहिँ अहिलेको संरचनामा गलत छ कि, हाम्रो कर्मचारीले काम नगरेर हो कि, मन्त्रालयले काम नगरेर हो कि, या त्यो अन्त वातावरण त्यस्तो नभएर हो कि, त्यो चाहिँ कोठामा उठाइरहनु, किन उठ्दैन राजस्व हाम्रो, किन चाहिँ खर्च हुँदैन हाम्रो चाहिँ के अरे पुँजीगत खर्च। 18.5 खर्बको बजेटमा 3 खरब चाहिँ पुँजीगत खर्च छुट्याएको हुन्छ। त्यसमा एउटा भौतिक मन्त्रालयले मात्रै त्यसको आधा चाहिँ उसले राखेको हुन्छ, त्यसमा आधा पनि खर्च हुँदैन भनेपछि कस्तो होला हाम्रो हाल। अनि कसरी उत्पादन बढ्छ, कसरी उत्पादन बढ्छ, कसरी व्यापार बढ्छ, कसरी निर्यात बढ्छ, कसरी चाहिँ आयात प्रतिस्पर्धा थापन हुन्छ, कसरी चाहिँ रोजगारी सिर्जना हुन्छ, कसरी चाहिँ हाम्रो गरिबी घट्छ, यो सबै त कुरा त हुँदैन नि त। त्यस कारण यस कुरामा तपाईँहरूको जोरदार रूपमा चाहिँ प्रश्न उठाउनु। अहिले चाहिँ एकजना चाहिँ साथीले भन्नुभयो तिमीहरूले चाहिँ के अरे आफ्नो मान्छेलाई जोगाएको छौ, जोगाइँदैन। संसदीय चाहिँ सर्वदलीय संसदीय उच्चस्तरीय छानबिन समितिले जे प्रतिवेदन दिएछ त्यो प्रतिवेदनमा जसलाई चाहिँ अभियोजन लगाएको छ, उनीहरूले जसलाई दोषी देखाएको छ ती चाहिँ एमालेका हुन्, ती माओवादीका हुन्, ती के अरे कङ्ग्रेसका हुन्, तथा हाम्रो अहिले चाहिँ मूलधारा मूलमा भन्नुपर्दाखेरि दुईवटा ठुलो पार्टीको मान्छेहरू भएर पनि छोडिँदैन। संजोगले चाहिँ चिट्टा थुन्दाखेरि राजसभाको चाहिँ अध्यक्ष परेको छ, बेग्लै कुरा हो। तर कोही पनि यो चाहिँ यो प्रतिवेदनबाट चाहिँ प्रतिवेदनले चाहिँ अभियोजन लगाएको, प्रतिवेदनले चाहिँ देखाएको, अनुसन्धानले अध्ययनले देखाएको कुराहरूमा राज्य चाहिँ कसैलाई छुट दिँदैन, सबैमाथि एक दिन कारवाही हुन्छ, ढिलो चाँडोको कुरा मात्रै हो। यति कुरा म निवेदन गरेर आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यूलाई।
हुनुहुन्थ्यो सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा नेपाल भोट चीन सम्बन्ध र भारत भन्ने पुस्तक मायाको चिन्हको रूपमा हस्तान्तरण गरिदिनुको निम्ति हाम्रो संयोजक यो कार्यक्रमका। अब त्यसपछि हामी अन्तिममै आइसक्यौँ।
नेपाल पत्रकार महासङ्घ कास्कीका सल्लाहकार केशव शरण लामिछानेज्यूलाई यहाँ सम्मान
नेपाल पत्रकार महासङ्घ कास्कीको नवनिर्वाचित कार्य समितिहरूलाई शपथ ग्रहण गराइएको छ। आज यसमा माधव बरालको नेतृत्वमा नयाँ कार्य समिति चयन भएको हो।
ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु उपस्थित हुनको लागि। र अन्तिममा यो कार्यक्रमलाई।